त्यति बेला व्यापार पनि छैन।
सो हेलो गाइज, आज यो भदौरी बजारमा दाइ यसरी पुरै उल्टे फ्याँ हो। यता अङ्कल हुनुहुन्छ, यता यो दाइको बाबा हुनुहुन्छ। काम केही गर्नुहुन्न, खालि हल्ला मात्रै गर्नुहुन्छ। यो दाइ पनि केही काम छैन, मस्त खाए सुत्यो। अर्कोको बिहा भएर भर्खरै उहाँ खानु परको त्यो सेतो कलर र कालो कलरको लाउने त्यो यही दिपेन्द्रको दाइ हो, नवीन श्रेष्ठ, मिस्टर डक्टर हो उहाँ चाहिँ। प्योर भैँसी पाडा यस्तो कुकुरहरूको डक्टर। अस्ति भर्खर कुकुरले टोकेर 5वटा औषधि पशु अस्पतालमा गएर लाउनु पर्ने भयो। के गर्ने अब, यस्तै हो। पशु अस्पतालमा गएर लाउनु पर्यो 5वटा सुई। के गर्ने अब, डक्टरहरू नै
बेकुप भएपछि
बेकुफ भएपछि के गर्ने अब। पशुको लगाइदिएर नि हुन्छ कहिले सुई? हुन त पशुलाई पशुकै लगाइदिन पर्छ, त्यो छुट्टै कुरा हो। तर उहाँलाई अलिकति मानवीकरण त गर्नुपर्ने नि, खालि पशुमा दाँचेर हुन्छ कहिले? हुन्छ गाइज, हुन्छ। हजुर के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहेँ भन्दा अब पशुलाई पशुकै सुई लाउँदा पनि हुन्छ भनेर हामीले नै उहाँ पशुको स्वास्थ्य चौकीमा हामीले लगेको हो। त्यही भएर
उहाँ पुरै एकदम सिकिस्त, कुकुरले टोकेर लगभग 5वटा कुकुरले उठाएर हिँडेको थियो कुकुर नवीन दाइलाई। 5वटा कुकुरले टोक्दै उठाउँदै हिँड्दै लगभग उहाँलाई भनिपुर चोकदेखि सेब्रानासम्म कुकुरले 5वटा कुकुरले बोकेर लिएर गएको थियो। त्यस्तो हुन्छ रहेछ मान्छे, त्यति हुन्छ रहेछ झ्याप्त हुन।
लाउनुहुन्छ।